नमस्कार, यो कार्यक्रममा सबै दर्शकवृन्दलाई यीशु ख्रीष्टको नाममा जय मसीह। यो साँझको कार्यक्रममा तपाईहरू सबैलाई स्वागत गर्दछु।
हाम्रो जीवित वचन कार्यक्रममा यहाँहरू सबैलाई स्वागत जनाउँदै यहाँहरूलाई म मेरो हृदयदेखि हार्दिक स्वागत जनाउँदै नमस्कार टक्र्याउन चाहन्छु। आज फेरि यहाँहरूको माझमा स्वास्थ्यको कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। आशा छ यहाँहरू तयारी हुनुहुन्छ सुन्नको लागि र विगतका जति पनि कार्यक्रमहरू सुनेर यहाँहरूले केही स्वास्थ्यको लाभहरू उठाउनु भएको छ भन्ने म आशा गर्दछु। हुन त यहाँहरूले धेरै सिक्नु भएको छ, यहाँहरूलाई जानकारी छ जो मैले भनिरहेको छु, जुन कुरा म यहाँहरूसँग बाँडिरहेको छु, कुरा गरिरहेको छु, यहाँहरूलाई जानकारी हुन पनि सक्छ। तरै पनि फुर्सद छैन होला, कसैले सम्झाउनु पर्छ होला, कसैले भन्नुपर्छ होला, त्यसको महत्त्व कसैले चाहिँ यसलाई सम्झाइदियो भने सायद हुन्छ होला। त्यसै कारण आज यहाँहरूको माझमा म त्यही कुरा सम्झाउनको लागि, कुनै नयाँ कुरा होइन, तर पुरानै कुरा भइरहेकै कुरालाई चाहिँ सम्झाइदिनको लागि म यहाँ उपस्थित भएको छु। हामी देख्दछौँ गाउँघर, तराई पहाड, जहाँ पनि हामीले केही न केही एकदमै प्राकृतिकको सुन्दरतामा हामीहरू छौँ अनि त्यहाँ धेरै कुराहरू उत्पादन हुँदछ, जसको कारणले गर्दाखेरि हाम्रो आन्तरिक शरीरलाई सफा गर्न सक्दछौँ। र आज हामी त्यही कुराको विषयमा हामी कुरा गर्नेछौँ, जुन चाहिँ हाम्रो शरीरलाई त्यसले सफा गर्दछ, बलियो पार्दछ अनि त्यसले चाहिँ हामीलाई चाहिँ शक्ति प्रदान गर्दछ। हाम्रो शरीरमा धेरैवटा अङ्गहरू छ, धेरैवटा चिजहरू छन् जसमा चाहिँ धेरैवटा पौष्टिक आहारहरूको आवश्यक पर्दछ। र आज हाम्रो शरीरमा फलफुलको के भूमिका छ भन्ने एउटा शीर्षक लिएर आएको छु। जस्तै फलफुललाई एउटा सुन्दर, रहरलाग्दो र रसिलो, स्वादिलो चिजको रूपमा हामी लिन सक्छौँ। त्यो फलफुल चाहिँ विभिन्न आकार, प्रकार र रङका हुन्छन् र विभिन्न प्रकारका बोट बिरुवाहरू हुन्छन् त्यसको। अनि यो कोही पहाडमा पाइन्छ, कोही चिसो ठाउँमा पाइन्छ त कोही गरम ठाउँमा। हाम्रो शरीरको लागि यो एकदमै आवश्यकीय भए तापनि यो फलफुललाई हामी कहिलेकाहीँ विशेष समयमा मात्रै प्रयोग गर्ने गर्दछौँ। प्रायःजसो हामी प्रयोग गर्दैनौँ यसलाई। र यो फलफुल भन्ने चिज, फल, जो फल हुन्छ यसमा चाहिँ धेरै महत्त्वपूर्ण भिटामिनहरू हुन्छ र यसले हामीलाई चाहिँ स्वास्थ्य जीवन प्रदान गर्दछ। हाम्रो शरीरमा चाहिँ शरीरले चाहिँ हामीलाई रोगसँग लड्ने क्षमताहरू दिँदछ, जसको कारणले गर्दाखेरि हामी रोगसँग लड्न सक्ने हामीसँग क्षमता हुन्छ। जस्तै उदाहरणका लागि हामी हेर्न सक्छौँ मेवा अनि आँप हामीलाई चाहिँ धेरै स्वास्थ्यमा लाभ पुर्याउनका साथै यसले चाहिँ यो चाहिँ विभिन्न ठाउँमा हामी भेट पाउन सक्छौँ र हामी यसको प्रयोग सजिलै गर्न सक्छौँ। तर दुःखलाग्दो कुरो के छ त भन्दा हामीले यो चिजहरूलाई त्यति खान सिकेका छैनौँ र यो खान नसिकेको कारणले गर्दा कहिलेकाहीँ भेट्यो भने खाने, तर नभेट्दाखेरि यसलाई चाहिँ हामीले रुचाएर खोजेर हामीले हामी कतिजनाले चाहिँ हामीले त्यसरी गरेका छैनौँ, कारण यसको महत्त्व नबुझेको हुनसक्छ। तर यसलाई चाहिँ हामीले कसरी चाहिँ प्राप्त गर्ने, कसरी स्वस्थ रूपमा चाहिँ प्राप्त गर्ने, हामीले चाहिँ कसरी यसलाई चाहिँ बढाउन सक्छौँ, हुर्काउन सक्छौँ, फलफुलबाट चाहिँ कसरी लाभ प्राप्त गर्न सकिन्छ। जस्तै हामी उदाहरणको लागि लिन सक्छौँ फलफुल जो कागती, निम्बु अनि त्यसपछि भोगटे जस्ता चिजहरूमा चाहिँ हाम्रो शरीरसँग लड्न सक्ने क्षमता हुन्छ, एन्टाइअक्सिडेन्ट भन्ने चिज हुन्छ। र त्यो चिजले चाहिँ हाम्रो बाहिरबाट आउने जति पनि भाइरसहरू, ब्याक्टेरियाहरू, रुगा खोकीसँग लडाइँ गर्ने क्षमता त्यसमा हुन्छ। जस्तै सुन्तला अनि मौसमी त्यस्ता चिजहरूमा चाहिँ हामी रोगीहरूलाई चाहिँ दिन अति नै उत्तम चिज हो। तर त्यसलाई हामीले कस्तो प्रकार कुन चिजको चाहिँ राम्रोसँग त्यसलाई त्यसको भिटामिनहरू हुन्छ त। धेरैजनाको बानी हुन्छ कि फलफुललाई चाहिँ नपाकिकन टिप्ने बानी हुन्छ। धेरैवटा फलफुलका बारीहरू, फलफुलका बगैँचाहरू चाहिँ व्यापारिक हिसाबले चाहिँ राखिएको कारणले गर्दा व्यापारीहरूले चाहिँ राम्रोसँग नपाकेको फलफुलहरूलाई टिपेर चाहिँ त्यसलाई बजारमा सेल गर्ने गर्दछन्। त्यस्ता प्रकारका फलफुलहरूमा चाहिँ धेरैभन्दा धेरै भिटामिनहरूको मात्रा गुमिसकेको हुन्छ, जसको कारणले गर्दाखेरि हामीले आफ्नै नजिकको बगैँचामा जो बारीमा बगानमा चाहिँ लगाएको फलफुल छ भनेदेखि त्यसलाई राम्रोसँग पाक्न दिनुपर्दछ। राम्रोसँग पाक्न दिएको फलफुलले चाहिँ पूर्ण रूपमा चाहिँ हामीलाई त्यहाँ भएको भिटामिनहरू, मिनरल्सहरू, एन्टाइअक्सिडेन्टहरू, के अरे जो रोगसँग लड्न सक्ने क्षमताहरू चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ। र आज हामीले कसरी त्यसलाई चाहिँ हेरचाह गर्ने त भन्दाखेरि चाहिँ त्यसलाई पुरै पाक्ने गरी राख्ने अनि त्यसपछि टिपेर खाने। टिपेर राख्नुपर्नेछ भने त्यसलाई अँध्यारो कोठामा, अँध्यारो चिसो ठाउँमा चाहिँ राख्दाखेरि चाहिँ धेरै भिटामिन र मिनरल्सहरू चाहिँ त्यहाँ भिटामिनहरू चाहिँ नष्ट हुन पाउँदैन। अनि यदि हामी बजारमा जान्छौँ, बजारमा जाँदाखेरि चाहिँ यदि हामीले बजारबाट किन्नु पर्यो भने, फलफुल बजारबाट किन्नु पर्यो भने सकभर हामीले चाहिँ अलिक चोट नलागेको, कतै चोट लागेर चाहिँ त्यो भिटामिनहरू बाहिर निष्कासन भएको नभएको अनि ताजा चाहिँ फलफुल हेर्नु पर्दछ। धेरै पाकेको, गलिगएको त्यस्तोहरूलाई पनि हामीले त्यस्तोहरू पनि लिनु हुँदैन, किनभने त्यो गलेको पाकेको चाहिँ बेसी पाकेर त्यो चाहिँ मदिरा पनि भइसकेको हुनसक्छ। अनि त्यस कारणले हामीले त्यसमा कसरी चाहिँ चुन्ने त, कसरी जाँच गर्ने भन्ने कुरामा सकभर बेस्ट, सकभर उत्तम कुरा चाहिँ हामीले चुन्ने प्रयास गर्ने। जस्तै अब त्यहाँ केही छैन भनेदेखि त्यसैलाई पनि हामीले सबभन्दा राम्रो, उत्तम, नकुहेको, राम्रोसँग पाकेको चिजलाई चाहिँ हेर्ने अनि त्यसपछि त्यसलाई चाहिँ हामीले लिन सक्छौँ। र अब फलफुल चाहिँ हाम्रै आफ्नै बारीमा पनि लाउन सक्छौँ। हामीले आफ्नो बारीमा के चाहिँ लगाउने, के चाहिँ हुन्छ? कसैकोमा केरा हुन्छ भने कसैकोमा आँप हुन्छ, कसैको बारीमा चाहिँ कागती हुन्छ, कसैको बारीमा भोगटे हुन्छ, कसैको बारीमा लिची हुन्छ, कसैको बारीमा केही न केही त फलफुल त्यहाँ चाहिँ उमार्न सकिन्छ। जति सक्दो आफैले नै त्यसलाई उमार्ने, जति सक्दो आफैले चाहिँ उत्पादन गर्यो भनेदेखिलाई आफूले उत्पादन गरेको फलफुलको चाहिँ आफैले सेवन, आफूले चाहिँ खपत गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। अनि यसरी चाहिँ हामीले फलफुललाई महत्त्व दिन अति नै आवश्यक छ। यो हाम्रो खानाको एक भाग हुनुपर्दछ। हामीले भात खायो अनि त्यसपछि फेरि दाल खायो, सब्जी खायौँ, तर सब दाल, भात दाल सब्जीमा जस्तै फलफुल पनि त्यसमा समावेश हुनुपर्दछ। तर फलफुल र सागसब्जी चाहिँ एउटै समयमा खाइनु हुँदैन। फलफुल र सागसब्जी चाहिँ एउटै ठाउँमा खाँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो शरीरमा सागसब्जी पचाउने इन्जाइम र फलफुल पचाउने इन्जाइम फरक हुन्छ, जसको कारणले गर्दाखेरि यदि हामीले एकैचोटि त्यो खायौँ भनेदेखिलाई हाम्रो शरीरमा भएको पाचन प्रणालीलाई बोझ हुन गई हामीमा ग्यास्ट्रिक जस्ता समस्याहरू पनि उत्पन्न हुन सक्दछ। त्यसै कारणले गर्दाखेरि यो कुरा ध्यान दिनुहोला कि हामीले जब फलफुल खान्छौँ, सागसब्जी अर्कै समयमा खाने, त्यो सागसब्जी खाने समयमा फलफुल अर्कै टाइममा खाने, अनि त्यसरी चाहिँ जब हामीले यदि खान सक्यौँ भने हामीले असल लाभ उठाउन सकिन्छ। अब हामी यो फलफुललाई जसरी हामीले भात, दाल, तरकारी चाहिँ प्रयोग गर्छौँ, त्यसरी नै हामीले पनि यो खानाको एक भागको रूपमा हामीले यो फलफुललाई पनि प्रयोग गर्न सक्नुपर्दछ। यसलाई कहिलेकाहीँ भेटेको बेला, कहिले केही जोजन, कुनै संयोगको बेलामा मात्रै लिने होइन, एउटा योजना बनाउनु पर्दछ। दाल, भात, तरकारी, फलफुल, यो मेनु हाम्रो खानाको एक प्रकारको तालिका हुनुपर्दछ। अनि त्यो तालिकामा के के हुनुपर्छ भन्दाखेरि चाहिँ कुनै समयमा फलफुल, कुनै समयमा सागसब्जी, कुनै समयमा केही रोटीहरू, कि कुनै समयमा भात। अनि त्यसरी चाहिँ हामीले हप्ताभरि आफ्नो खानालाई मिलाएर, त्यो पनि सेतो मैदा होइन, सेतो भात होइन, तर खैरो चामल र खैरो पिठो आँटाको प्रयोगद्वारा चाहिँ हाम्रो शरीरमा धेरैभन्दा धेरै भोजनको सन्तुलन हुने गर्दछ। अनि यसरी हामीले भोजन सेवन गरिएको खण्डमा हाम्रो शरीर तन्दुरुस्त हुन गई हाम्रो शरीरले धेरैभन्दा धेरै शक्ति प्राप्त गर्न सक्दछौँ अनि हाम्रो शरीर तन्दुरुस्त हुन्छ। हामीले भने जस्तो आफ्नो दिमागलाई बढाउन सक्छौँ। यो फलफुल चाहिँ विभिन्न स्वादका हुन्छन्। कसैलाई कुन कुन फल मनपर्छ त कसैलाई कुन फल, तर हाम्रो स्वादलाई चाहिँ मन पराउने एउटा स्वाद बनाउन सकिन्छ। स्वादको कोपिलाहरूलाई तालिम दिन सक्छौँ। जस्तै उदाहरणको लागि यो फलफुलमा चिनी पाइन्छ र फलफुलले चिनी र फलफुलमा भएको चिनी चाहिँ हामीले बाहिरबाट ल्याएको त्यो पसलमा किनेको चिनी जस्तो होइन। यो एकदम स्वास्थ्य हो। पसलमा किनेको चिनी चाहिँ यो चाहिँ एउटा प्रशोधित गरिएको चिनी हो, तर यो फलफुलबाट प्राप्त भएको चिनी चाहिँ यो प्राकृतिक हो। यसलाई शरीरले सजिलै स्वीकार गर्न सक्छ। तर यदि हामीहरू अब जस्तै उदाहरणको लागि मधुमेहको रोगीलाई हामीले अब चिनीको मात्रा बेसी भएकोलाई गुलियो फलफुलहरू दियौँ भने समस्या हुन सक्छ, तर कम गुलियो भएको फलफुलहरूले चाहिँ मधुमेह रोगीहरूलाई पनि असर गर्दैन। त्यसै कारण यो फलफुल चाहिँ धेरै रोगीहरूलाई चाहिँ उपयुक्त चिज हो, उपयुक्त कुरा हो। र हामीहरूले यदि यसलाई प्रमुख भोजनको प्रमुख रूपलाई लिएर चाहिँ सेवन गऱ्यौँ भने, हामीले यसलाई प्रयोग गऱ्यौँ भने हाम्रो शरीरको लागि ठुलोभन्दा ठुलो एउटा सहायता मिल्नेछ। र यो स्वास्थ्यलाई हामीले हेरचाह गर्नको लागि यो फलफुल पनि हाम्रो लागि ठुलो एउटा प्रमुख खाना हो। यदि हाम्रो खानाबाट यो हटाइयो भने हामीले अन्य स्रोतबाट त्यहाँका भिटामिन के अरे प्राकृतिक रसायनहरू ती चिजहरूलाई चाहिँ हामीले बाहिरबाट चाहिँ हामीले ल्याउनु पर्ने भएको हुँदाखेरि हामीले आफ्नो वरिपरि भएका चिजलाई नै हामीले प्रयोग गर्दाखेरि सबभन्दा उत्तम चिज हुन्छ। र त्यसै कारण हाम्रो शरीरमा चाहिने पौष्टिक तत्त्वलाई चाहिँ त्यसले पूर्ति गर्ने हुँदा हामीले कहिले पनि त्यसलाई हेलचेक्राइ नगरिकन, कन्जुसीपन नगरिकन र त्यसलाई चाहिँ तल्लो स्तरमा नहेरिकन त्यसलाई आदर सम्मान गरेर चाहिँ हाम्रो शरीरकै लागि चाहिँ यो बनेको भन्ने कन्सेप्ट धारणा बनाइकन हामीले लिनु हाम्रो लागि एउटा असल कुरा हुन्छ। र आदरणीय दर्शक मित्रहरू, हामीले फलफुलको महत्त्वको विषयमा थोरै कुराहरू गरेका छौँ। यसमा धेरै कुराहरू गर्न सकिन्छ। तपाईँहरूले वेबसाइटमा जानु सक्नुहुन्छ, त्यसपछि त्यहाँ चाहिँ गएर तपाईँले चाहिँ रिसर्च गर्न सक्नुहुन्छ। त्यसमा के के भिटामिनहरू छन्, के चाहिँ पाउन सकिन्छ हामीले हेर्न पनि सक्छौँ। अनि त्यहाँ चाहिँ हामी विभिन्न चिजहरू पाउन सक्छौँ, अचम्म लाग्दो चिजहरू चाहिँ हामीले त्यहाँबाट थाहा पाउन सक्छौँ कि यो फलफुलमा चाहिँ के के गर्छ यसले। यसले क्यान्सरसँग लड्ने क्षमता वृद्धि गर्दछ, मुटुको रोगलाई घटाइदिन्छ, उच्च रक्तचापलाई चाहिँ घटाइदिन्छ, अनि त्यसपछि हाम्रो रगत सफा बनाइदिन्छ। अनि हाम्रो रगत सफा भएपछि हाम्रो दिमाग पनि सफा हुन्छ। अनि हाम्रो दिमाग सफा भएपछि हामीले अरूलाई राम्रो व्यवहार गर्न सिक्छौँ अनि हामीले आफ्नो शरीरको राम्रो हेरचाह गर्न सक्छौँ। यदि तपाईँ पनि त्यो चाहनुहुन्छ भने तपाईँले पनि आजदेखि निर्णय गरेर आफ्नो खानाको तालिकामा फलफुल पनि समावेश गर्नुहोस्। यदि तपाईँले समावेश गर्नुभएको छ भने तपाईँको स्वास्थ्य सुख रहोस्, सुखमय रहोस् भन्ने मेरो शुभकामना यहाँहरूलाई छोड्न चाहन्छु। र यी सबै रोगहरूलाई हामीले नियन्त्रण गर्नका लागि यो सन्तुलित आहारको आवश्यक पर्दछ। यदि हामीमा सन्तुलित आहार छैन भनेदेखि त्यो सन्तुलित आहार विहीनको भोजनले हामीलाई जुनै पनि उपचार गरे तापनि बाहिरबाट आएको शक्तिले त्यति सहयोग नगर्न सक्छ। मोमेन्ट क्षणिक रूपमा त्यसले चाहिँ हामीलाई सहयोग गर्दा हुन्, तर दीर्घकालीन रूपमा त्यसले हामीलाई सहयोग गर्दैन। हामी आफैले बाहिरबाट हामीले बाहिर हामीले खाएको चिजबाट भित्रबाट शक्ति उत्पादन हुनु पर्यो। भित्रीको अङ्गहरूलाई चाहिँ, भित्रीको शक्तिहरूलाई चाहिँ क्रियाशील बनाउनु पर्यो। अनि मात्रै हामीले चाहिँ रोगसँग लड्ने क्षमता प्राप्त गरेका हुन्छौँ अनि स्वस्थ हुन्छ जीवन। हामीले त्यसका साथसाथै हामीले अस्ति नै सिकिसक्यौँ प्राकृतिक डक्टरहरू, जुन हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। प्रशस्त पानी पिउने, दिनमा कम्तीमा 2 देखि 3 लिटर पिउने, अनि त्यसपछि कसरत गर्ने, यी सबै बानीले गर्दाखेरि तपाईँ हाम्रो स्वास्थ्यलाई अति नै अति नै लाभ हुन्छ। त्यो लाभ उठाउनको लागि तपाईँ र मेरो साहस चाहिन्छ। साहस कहाँ चाहिन्छ भन्दाखेरि परिवर्तनमा, परिवर्तन। किनभने धेरैजना हामीहरू कस्ता हुन्छौँ भन्दाखेरि हामीहरूले चाहिँ सिकिसकेको कुरालाई सिके पनि जाने पनि हामी के भन्छौँ, यो गाह्रो छ, यो गाह्रो छ, यो गाह्रो हुन्छ। किनभने यसले पनि त फाइदा धेरै हुन्छ। र धेरैजनाको मनमा चाहिँ यस्तो छ, यस्तो हुन्छ कि यो हुनु त ठिकै हो, तर यसलाई गर्न सकिँदैन, यो गाह्रो चिज हो, रमाइलो छैन। हो, वास्तवमै हो, यो रमाइलो छैन, गाह्रो हुन्छ। तर रमाइलो यति बेला हुन्छ जब तपाईँ परिवर्तन हुनुहुन्छ, जब तपाईँले आफ्नो बानी परिवर्तन गर्नुहुन्छ, त्यति बेला तपाईँलाई रमाइलो महसुस हुन्छ। जब हामीले एक चिजबाट अर्को चिजमा हाम फाल्नुपर्छ त्यति बेला जुनै पनि काम गर्न गाह्रो हुन्छ। तर रमाइलो यति बेला हुन्छ जब तपाईँ त्यसमा चाहिँ भिज्नुहुन्छ। अनि त्यसै कारणले गर्दा आज म तपाईँहरूलाई यो आह्वान गर्न चाहन्छु, यदि तपाईँहरूले फलफुल तपाईँको खानामा समावेश गर्नुभएको छ भने असल भयो। यदि तपाईँले फलफुल चाहिँ तपाईँको खानामा असल समावेश गर्नुभएको छैन भनेदेखिलाई आशा छ आज तपाईँले चाहिँ निर्णय गर्नुहुन्छ, त्यो स्टेप, त्यो पाइला चाल्नुहुन्छ कि म पनि अब फलफुलमा चाहिँ जोड दिन्छु। हामीसँग धेरै प्रकारका फलफुलहरू छन्, समयमा र बेसमयमा मौसमी, कागती, सरिफा, भुइँकटहर, आँप, केरा अनि भोगोटे जस्ता विभिन्न प्रकारका एकदमै सुन्दर, हेर्नमा सुन्दर अनि त्यसपछि खानमा मिठो चाहिँ फलफुलहरू हामी पाउन सक्छौँ। अनि यदि तपाईँ र मैले त्यसलाई चाहिँ एकछिन समय लिएर त्यसलाई किनेर अनि त्यसपछि प्रयोग गऱ्यौँ भने स्वास्थ्यको लागि हामीलाई ठुलो लाभ हुन पुग्दछ। र यदि तपाईँले कहिले पजल खेल्नु भएको छ, पजल कहिले खेल्नु भएको छ भने पजल तपाईँ हेर्न सक्नुहुन्छ। पजलमा कुनै एउटा सिनरीको अथवा कुनै एउटा दृश्यको चाहिँ एउटा तस्बिर हुन्छ अथवा एउटा कुनै जनावरको तस्बिर हुन्छ अनि त्यो तस्बिर चाहिँ टुक्रा टुक्रा पारिएको हुन्छ, सासानो पिसमा पिसमा चाहिँ राखिएको हुन्छ त्यो पजल। यदि तपाईँ एउटा टुक्रा हेर्नुहुन्छ भने तपाईँले यो के को यो चित्र हो, के को तस्बिर हो भनेर तपाईँ भन्न सक्नुहुन्न। तर तपाईँले यदि पूर्ण सबैलाई टुक्रा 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 जोडेर चाहिँ त्यसलाई चाहिँ टुक्रै टुक्रा पारेको जोडजाड गरेर यदि तपाईँ पूर्ण पिक्चरलाई हेर्नुहुन्छ भने तपाईँ भन्न सक्नुहुन्छ यो चाहिँ के को चित्र हो भनेर। तर यदि त्यो पजलमा चाहिँ तपाईँ सबै जोड्नुहुन्छ, यो पनि मिल्यो, त्यो पनि मिल्यो, अब जनावरको यो खुट्टा पनि रहेछ, यो पनि रहेछ, तर टाउको चाहिँ छैन, मिसिङ छ, त्यो टाउको नै छैन, टाउको नै हरायो, पजलको पिस पुरा भएन। त्यसपछि तपाईँ जब अरू कसैलाई भन्नुहुन्छ यो के को चित्र होला, त्यसपछि कसैले भन्न सक्दैन यो कि यो के को चित्र हो, किनभने त्यो महत्त्वपूर्ण भाग, पजलको महत्त्वपूर्ण भाग चाहिँ त्यहाँ हराइरहेको छ, मिसिङ भइरहेको छ, गुमाएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले त्यसलाई चाहिँ भन्न सक्दैन यो चाहिँ कुकुरको हो, यो चाहिँ फ्याउरोको हो, यो चाहिँ मङ्कीको हो, यो बाँदर हो, यो ढेँडो हो, हामी भन्न सक्दैनौँ। अथवा हात्ती हो, गैँडा हो, हामी त्यसलाई भन्न सक्दैनौँ। तर यदि तपाईँले पजललाई पूर्ण रूपमा मिलाएर एकअर्कालाई जोड्नुभयो भनेदेखि त्यो पजलमा भएको तस्बिरलाई सजिलै मान्छेले चिन्न सक्छ। ओ यो त कुकुर हो, हो यो त हात्ती हो, हामी सजिलै भन्न सक्छौँ। त्यसरी नै यदि तपाईँ र मैले फलफुललाई चाहिँ खानाबाट निकालेका छौँ भने त्यो त्यस्तै हुन्छ कि यो एउटा पजलमा टाउको गुमाएको जस्तो, हराएको जस्तै। अनि त्यसपछि हामीलाई चाहिँ के हुन्छ, हामीलाई रोग लाग्दाखेरि अनि रोगको कारणै पत्ता लगाउन गाह्रो, रोगको कारण पत्ता लगाउन गाह्रो। हस्पिटलमा गयो, डायग्नोसिस गर्यो, त्यसपछि जाँच पडताल गर्यो, त्यसपछि हामी फेरि त्यहाँ केही रोगको पत्ता लाग्दैन, त्यसपछि फर्केर आयो, घरमा आयो, दुखी नै राख्छ, दुखी नै राख्छ। कारण के त भन्दाखेरि पौष्टिक तत्त्वको कमी। अनि पौष्टिक तत्त्व आहार त्यो मुख्य भाग नै हामीले खाएका छैनौँ, जसले चाहिँ हामीलाई रोगसँग लड्ने क्षमता प्रदान गर्दछ। यदि तपाईँ पूर्ण स्वास्थ्यमा समावेश गर्न चाहनुहुन्छ भने हामी सबै यो सबै जुन हामीले दिएका, हामीले भनेका, हामीले गरेका कुराहरूमा तपाईँले ध्यान पुर्याउन अति नै आवश्यक छ र यस विषयलाई यहाँहरूले ध्यान दिनुहुन्छ भन्ने म आशा गर्दछु कि अनि तपाईँले पजलको पूर्ण टुक्रालाई जोडेर एउटा पूर्ण पिक्चर बनाउनुहुन्छ भन्ने म आशा गर्दछु। अनि सन्तुलित आहार सेवन गरेर अनि तपाईँको आफ्नो जीवन र तपाईँको परिवारको जीवनलाई सुखमय बनाउनुहुन्छ भन्ने आशाका साथ आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
हामी आशा राख्दछौँ कि यो प्रोग्रामले तपाईँलाई आशिषित अनुभव गराएको छ। यदि तपाईँले केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने अथवा हामीलाई केही भन्न चाहनुहुन्छ भने हामीलाई जीवितवचन@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। इमेल एकचोटि फेरि लेख्नुहोस्, जीवितवचन@gmail.com। अरू आत्मिकी प्रस्तुतिहरूको लागि हाम्रो वेबसाइट जीवितवचन.com पनि हेर्न सक्नुहुन्छ। हवस् त, सबैलाई यीशु ख्रीष्टको नाममा फेरिदेखि जय मसीह।